लोकसेवा विशेष अन्तर्गत आजको भिडियोमा हामीले 60वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ गोरखापत्र दैनिकमा प्रकाशित भएको र मैले आफैले कलेक्सन गरेको वस्तुगत प्रश्नहरू छन्, जुन चाहिँ अति नै महत्त्वपूर्ण भएको हुनाले पनि तपाईहरुको लागि सेयर गर्न गइरहेको छु। र आजको हाम्रो 60वटा क्वेसन चाहिँ हामी आज सुरु गर्न गइरहेका छौँ। यदि भिडियो राम्रो लाग्यो भने तपाईहरुले mister know it all YouTube च्यानललाई सब्सक्राइब, सेयर गर्न सक्नुहुनेछ। र आजको हामी भिडियो सुरु गर्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, यो चाहिँ सबै गोरखापत्र दैनिकबाट लिएको छ। आफ्नो पुर्खालाई सम्झँदै मनाइने हुदुर धुरा जात्रा कुन जातिमा प्रचलनमा रहेको छ? यसको एन्सर रहेको छ राजवंशी। यसको डिटेल इन्फर्मेसन पनि यहाँ दिएको छ, तपाईहरुले यसलाई ध्यान दिएर भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। म चाहिँ क्वेसन र एन्सर मात्रै भन्दै जानेछु। दोस्रो नम्बरमा रहेको छ क्वेसन, 13औं दक्षिण एसियाली खेलकुद सागमा 2.1 ओभर बलिङ गर्दै कुनै रन खर्च नगरी ह्याट्रिक सहित 6 विकेट लिई कीर्तिमान कायम गर्न सफल नेपाली महिला क्रिकेटर को हुन् भनेको छ। यसको एन्सर हो अञ्जली चन्द। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन् भनेको छ। यसको एन्सर हो रणबहादुर शाह। यसको बाँकी डिटेल इन्फर्मेसन तपाईहरुले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। नेपालमा पहिलोपटक एभोकाडो महोत्सवको आयोजना कहाँ गरियो? यसको एन्सर छ धनकुटा। र यसको आयोजना गरिएको दिन भनेको विक्रम सम्वत 2075 मङ्सिरको 8 गते। पछिल्लो तथ्याङ्क अनुसार संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सुरक्षाकर्मी तैनात गर्ने राष्ट्र नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको एन्सर हो 5औं। क्रोनोलोजी भन्नाले कालक्रम सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई बुझाउँछ भने कस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञान। मार्सा इन्साइट भनेको के हो? मङ्गल ग्रहको भित्री भागसम्म अध्ययन गर्ने उद्देश्यका साथ अमेरिकी अन्तर्राष्ट्रिय संस्था नासाद्वारा प्रक्षेपित अन्तरिक्षयान, जुन चाहिँ सन् 2018 मे 5 मा प्रक्षेपित गरिएको यान हो। अर्को क्वेसन छ, ओखलढुङ्गा स्थित खिची चण्डेश्वरी विमानस्थल परीक्षण उडान कहिले गरियो? यसको एन्सर छ विक्रम सम्वत 2076 साल पुसको 7 गते। निर्माण सुरु भएको 13 वर्षपछि यो विमानस्थलमा परीक्षण उडान सुरु गरिएको। कुन प्रदेशले उच्च शिखर सम्बन्धी समिट सम्मेलन आयोजना गर्ने भएको छ? यसको एन्सर छ प्रदेश 1। चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानीजहाजको सफल परीक्षण कहिले गरिएको हो? यसको एन्सर छ विक्रम सम्वत 2076 साल पुसको 6 गते। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकामा 4वटा स्मार्ट सिटी बनाउने निर्णय कहिले गरेको हो? यसको एन्सर विक्रम सम्वत 2074 साल वैशाख 24 गते। हाल 2076 कार्तिकसम्म कति जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ? यसको एन्सर छ 49वटा। क्युबाको इतिहासमा झन्डै 4 दशकपछि प्रधानमन्त्री पदमा नियुक्त व्यक्ति को हुनुहुन्छ भनेको छ। यसको एन्सर हो म्यानुअल मारेरो क्रुज। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको एन्सर हो दोलखा। नेपालमा हाल 2076 मङ्सिर मसान्तसम्म क, ख, ग, घ वर्गका बैंक तथा वित्तीय संस्था कति रहेका छन्? क्रमशः क वर्गको 27, ख वर्गको 25, ग वर्गको 22 र घ वर्गको 91। एक पूर्वाधार विकास बैंक पनि रहेको। बुटवल उपमहानगरपालिकालाई सडक मानवमुक्त कहिले घोषणा गरियो? यसको एन्सर छ विक्रम सम्वत 2076 पुसको 5 गते। दक्षिण एसियाली राष्ट्र अन्तर्गतको साफ्टा अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? यसको एन्सर छ नेपाल। नेपालमा आमाको नामबाट नागरिकता प्रदान गर्न सकिने व्यवस्था कहिलेदेखि भएको हो? 2063 मङ्सिरको 10 गते। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्?
यसको एन्सर छ जयस्थिति मल्ल। नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2035। वाणिज्य क्षेत्रमा CIP को पुरा रूप के हो? भनेछ। यसको कमर्सियल्ली इम्पोर्टन्ट पर्सन। अर्को क्वेसन, सन् 2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्मको अवधिका लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा छनौट भएको अस्थायी सदस्य राष्ट्र कुन कुन हुन्? यसको एन्सर छ Germany, Belgium, Denmark, Republic, Indonesia र दक्षिण अफ्रिका। अर्को क्वेसन, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रमा प्रयास बिस्मटेकको पाँचौं सम्मेलन कहिले र कहाँ हुने भएको छ? यसको एन्सर छ सन् 2020 श्रीलङ्का। अर्को, संयुक्त राष्ट्र सङ्घीय थिङ्क ट्याङ्कको सचिवालय कहाँ छ? यसको एन्सर मङ्गोलिया। फोर्ब्सद्वारा सन् 2019 डिसेम्बरमा सार्वजनिक आगामी दशकको सुरुवात सन् 2020मा घुम्नै पर्ने 10 देशको सूचीमा नेपाल कुन स्थानमा रहेको छ? यसको एन्सर छ पहिलो स्थान। प्रहरी र सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? यसको एन्सर छ विक्रम सम्वत 2076 पुस 4 गतेदेखि 6 गतेसम्म। अर्को क्वेसन, नेपालमा सरकारी स्तरबाट चिया परीक्षण तथा प्रवर्धन केन्द्र कहाँ स्थापना गर्न थालिएको छ? यसको एन्सर छ इलामको कन्या। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई इस्लामाबादको विशेष अदालतले कहिले मृत्युदण्डको सजाय सुनाएको हो? यसको एन्सर सन् 2019 डिसेम्बर 17। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस कहिले मनाइन्छ? यसको एन्सर छ डिसेम्बर 18। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? यसको एन्सर छ सन् 2012। नेपालमा पहिलोपटक महिलाको franchise cricket woman championship league WCL कहिले सम्पन्न भएको हो? यसको एन्सर छ 2076 साल असोज 29 देखि कार्तिक 7 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान। र यसमा भएको बाँकी इन्फर्मेसन तपाईँहरूले हेर्न सक्नुहुनेछ। 6 महिनामा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गरी सफल नेपाली पर्वत आरोही को हुन्? यसको एन्सर छ निर्मल पूर्जा। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? यसको एन्सर छ ब्रह्माण्ड वर्ष। अर्को, प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? यसको एन्सरमा मनसुन कमजोर भई न्यून वर्षा हुने। कमैयाले तिर्नुपर्ने ऋणलाई के भनिन्छ? यसको एन्सर छ सौको। अर्को क्वेसन, सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको रिफ्लेक्टिभ पावरलाई के भनिन्छ? यसको एन्सर छ अल्बिडो। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमको कप्तानमा कसलाई नियुक्त गर्यो? यसको एन्सर छ ज्ञानेन्द्र मल्ल, 2076 कार्तिक 13 गते। अर्को क्वेसन, नेपालको कुन ठाउँलाई खुल्ला चिडियाखानाको रूपमा विकास गरिने भएको छ? यसको एन्सर छ डहरे देउराली। पर्वत स्याङ्जा र काशीको सिमानामा पर्ने डहरे देउरालीलाई फलेवास नगरपालिकाले खुल्ला चिडियाखानाको रूपमा विकास गर्ने भएको छ। अर्को क्वेसन, लुम्बिनीलाई पञ्चशील क्षेत्र कहिले घोषणा गरिएको हो? यसको एन्सर छ विक्रम सम्वत 2075 मङ्सिर 5 गते। अर्को क्वेसन छ, सुन्धारा स्थित धरहराको पुरा नाम के हो? मिनार। यसको एन्सर छ मिनार, पछि स्तम्भ नामकरण गरिएको। नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2000।
असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा कति प्रतिशत नागरिकमा वित्तीय पहुँच पुगेको छ? यसको एन्सर 60.9%। बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? यसको एन्सर छ मुकुन्द रञ्जित। सामुदायिक बिउ बैङ्कको स्थापना कहाँ गरिएको छ? यसको एन्सर छ माछापुच्छ्रे गाउँपालिका कास्की। संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिका लागि अमृत राईलाई कहिले नियुक्त गरिएको हो? यसको एन्सर छ विक्रम सम्वत 2075 पुस 23 गते। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? यसको एन्सर छ विक्रम सम्वत 2075 भदौ 25 गते। इथियोपियामा पहिलोपटक महिला राष्ट्रपति बन्न सफल कूटनीतिज्ञ को हुन्? यसको एन्सर छ सलेवर्क ज्युद। एडिसनल इन्फर्मेसन तपाईहरुले भिडियो पज गरेर हेर्नुहोला। अर्को क्वेसन, पशुपति क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषणा कहिले गरिएको हो? यसको एन्सर छ विक्रम सम्वत 2074 चैतको 20 गते। नेपालमा सरकारी तौरबाट पहिलोपटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? यसको एन्सर छ 2075 असार 20 गते। यसको मूल नारा पनि रहेको छ नसर्ने रोगमा प्राकृतिक चिकित्सा। विश्व सहरीकरण दिवस कहिले मनाउने गरिन्छ? यसको एन्सर अक्टोबर 31। काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो? यसको एन्सर पाटन। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? यसको एन्सर छ 2075 मङ्सिर 29। अर्को क्वेसन, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको एन्सर छ 216 मेगा। जल प्रवाहमा आधारित 216 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि विक्रम सम्वत 2076 कार्तिक 15मा नै 2015मा 9 अन्तर्राष्ट्रिय ऋणदाताहरूसँग सम्झौता भएको। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? यसको एन्सर छ विक्रम सम्वत 2075 मङ्सिर 14 गते र यसको सनमा भन्नुपर्दा सन् 2018 नोभेम्बर 30। प्रदेश 3 मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना कहिले गरियो? यसको एन्सर छ विक्रम सम्वत 2076 कार्तिक 18। नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको एन्सर छ विक्रम सम्वत 2076 कार्तिक 19 गते। अर्को क्वेसन, पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ आयोजना गरिएको हो? यसको एन्सर छ काठमाडौँ 2019 नोभेम्बर। सरकारले मेडिकल काउन्सिलको अध्यक्षमा कसलाई नियुक्त गरेको हो? यसको एन्सर छ भगवान। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरिएको हो? प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, कार्तिक 17मा। अर्को क्वेसन छ, यस वर्ष 2076 को मदनशिला स्रष्टा सम्मान कसलाई प्रदान गरियो? यसको एन्सर छ राष्ट्रकवि माधव घिमिरे, राशि रु 1,01,000। विक्रम सम्वत 2076 कार्तिक 18 को मन्त्री परिषद बैठकले 7वटै प्रदेशको प्रमुखमा कसलाई चयन गरेको हो? यसको एन्सर छ प्रदेश 1 मा सोमनाथ अधिकारी, प्रदेश 2 मा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशमा शर्मिला कुमारी पन्त। र आजको भिडियो यहीँ समाप्त भएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो?
यो भिडियो सम्बन्धी केही सल्लाह सुझाव तथा कमेन्टहरू केही छन् भने तपाईहरुले तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई तपाईहरुले लाइक र सेयर गरिदिन सक्छ। यस च्यानललाई तपाईहरुले सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। लोकसेवा सम्बन्धी नयाँ नयाँ भिडियोहरू बेला बेलामा ल्याइरहेको हुनेछु। धन्यवाद।